उत्पत्ति 2:7लाई हेर्नेछौँ। उत्पत्ति 2:7 हामी निरन्तर यो वचन सुनिरहेका छौँ र आज पनि हामी छोटो समयमा उत्पत्ति 2:7बाट हामी केही सोचलाई हेर्नेछौँ। यसरी लेखेको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। जब हामी उत्पत्तिको पुस्तकलाई हामी हेर्छौँ भने त्यहाँनिर सृष्टिको विषयमा बताएको छ। Thank you. उत्पत्तिको पुस्तकमा यहाँनिर सृष्टिको विषयमा यहाँनिर बताएको छ। अनि हामी मानिसलाई यहाँनिर हामी जतिजना यस हलभित्र छौँ, हलभन्दा बाहिर यस संसारमा भएका सम्पूर्ण मानिसलाई कसले सृष्टि गर्नुभयो त? पक्कै पनि हाम्रो परमेश्वरले है, हाम्रो परमेश्वरले हामी सम्पूर्ण मानिसलाई सृष्टि गर्नुभयो। अनि जब परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो र तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो, जीवनको स्रोत चाहिँ केवल परमेश्वर हुनुहुन्छ। उत्पत्ति 2:7ले प्रष्ट रूपमा बताएको छ कि जीवनको स्रोत चाहिँ केवल परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले हामी मानिसलाई बनाउनु भयो, तर हामी माटोबाट बनाएको कारण हामी कमजोर छौँ, कमसल छौँ। यसकारण हामी कमजोर व्यक्तिले चाहिँ सामर्थ्य परमेश्वरलाई हामीले भेट्न एकदमै जरुरी छ। भजनको पुस्तक 104:29 गएर हेर्छौँ भने त्यहाँ के लेखेको छ भन्दाखेरिमा, हामी मानिस परमेश्वरले बनाउनु भयो। जब परमेश्वरले नै आफ्नो मुहार हामीबाट लुकाउनु भयो भने हामी भयभीत हुन्छौँ र उहाँले जुन सास हाम्रो नाकमा फुकिदिनु भएको छ, यो सास उहाँले फिर्ता लिनुभयो भने हामी मरिहाल्छौँ, हामी धुलोमा नै फर्किहाल्छौँ। हामी कमजोर छौँ, तर हामी धुलोमा फर्किनुभन्दा अगाडि, हामी भयभीत हुनुभन्दा अगाडि, हामी धुलोमा फर्किनुभन्दा अगाडि, हामी यो माटो मुनि जानुभन्दा अगाडि हामीलाई बनाउनु हुने परमेश्वरलाई हामीले भेट्नै पर्दछ। कारण उहाँ चाहिँ जीवनको स्रोत हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई जीवन दिन चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ, उहाँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई जीवन दिन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ, उद्धार अनि जीवन दिन चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ तपाईँ र हामीले लिन एकदमै आवश्यकता छ। जब हामी यो उत्पत्तिको पुस्तकमा गएर हेर्छौँ भने हामी मानिस कहाँबाट आयौँ, यसको जवाफ हामी यहाँनिर पाउँदछौँ। तर प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने हामी कहाँ जाँदैछौँ, त्यसको जवाफ हामी प्रकाशको पुस्तकमा पाउँदछौँ। उत्पत्तिको पुस्तक 2:7ले प्रष्ट रूपमा बताएको छ कि तपाईँ र हामी कहाँबाट आयौँ? हामी परमेश्वरबाट आयौँ। कसले तपाईँ र हामीलाई रच्नुभयो? परमेश्वरले तपाईँ र हामीलाई रच्नुभयो, हामीलाई बनाउनु भयो। अब एक दिन त हामी यो पृथ्वी छोडेर जानुपर्छ, किनभने मान्छे जन्मेकै दिन उसको मृत्युसँगको कन्ट्याक्ट हुन्छ, उसको जीवनको अन्तिम सम्पर्क पनि मृत्यु नै हो। तर हामी एक दिन यो पृथ्वी छोडेर जानुपर्छ, तर कहाँ जाने? तर जब हामी परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमाथि हामीले विश्वास गर्दछौँ भने अवश्य पनि हामी स्वर्गमा जाँदछौँ। प्रकाशको पुस्तकले त्यही भन्दछ। 21:4मा गएर हामी हेर्छौँ भने अवश्य पनि तपाईँ र हामीले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ भने एक दिन हामी स्वर्गमा पुग्नेछौँ, स्वर्गमा हामी जानेछौँ। अनि स्वर्गमा चाहिँ प्रिय त्यहाँ आँसु हुँदैन। अघि भर्खर हामीले गीत सुन्दै थियौँ, गाउँदै थियौँ है, त्यो आँसु चाहिँ कहिले पनि है सुक्दैन है। तर प्रिय हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई, तपाईँ र मेरो सम्पूर्ण आँसु पुछिदिनु भएको छ। तपाईँ र म है जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, स्वर्ग जान्छौँ भने त्यहाँनिर मृत्यु हुँदैन स्वर्गमा, त्यहाँनिर शोक हुँदैन, त्यहाँनिर पीडा हुँदैन, त्यहाँनिर कष्ट हुँदैन, तर त्यहाँनिर आनन्दै आनन्द हुँदछ। कसको कारण? प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्दछौँ। अनि जब उत्पत्तिको पुस्तकमा गएर हामी फेर फर्केर हामी हेर्छौँ भने त्यहाँनिर पापको कारण स्वर्ग गुमेको छ। हेर्नुहोस् त, आदम र हव्वाले पाप गर्ने बित्तिकै परमेश्वरसँगको सम्बन्धबाट उनीहरू के भएका छन्? विस्थापित भएका छन्। तर परमेश्वरले दोस्रो आदम यस संसारमा पठाउनु भयो। दोस्रो आदम येशू ख्रीष्टबाट अब स्वर्ग प्राप्त भएको छ। प्रकाश 21 र 22मा गएर हेर्छौँ भने त्यहाँनिर स्वर्ग प्राप्त भएको छ। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट सिद्धिएको कार्यद्वारा, हेर्नुहोस् त, सिद्धिएको कार्यद्वारा अब फेरि तपाईँ र हामीले स्वर्ग प्राप्त गरेका छौँ। अनि उत्पत्तिको पुस्तकमा पहिलो आकाश र पहिलो पृथ्वी हामी यहाँनिर देख्छौँ पुरानो। तर जब हामी उत्पत्तिको पुस्तकमा पहिलो आकाश र पहिलो पृथ्वी देख्छौँ भने हामी प्रकाशको पुस्तकमा गएर हेर्छौँ भने नयाँ आकाश नयाँ पृथ्वी हामी त्यहाँनिर देख्छौँ 21 अध्यायमा। अनि प्रिय, त्यो नयाँ आकाश र त्यो नयाँ पृथ्वी कहिले पनि पुरानो हुने छैन। तपाईँ र हामी पनि नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17 अनुसार जसले परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको छ त्यो व्यक्ति पनि नयाँ हुँदछ। अनि त्यो नयाँ, त्यो न्यू क्रिएसन, त्यो नयाँ सृष्टि अब कहिले पनि पुरानो हुने छैन।
अनि त्यो नयाँ सृष्टि सदा सर्वदा त्यो कहिले पनि त्यो पुरानो नहुने त्यो नयाँ स्वर्गमा, त्यो है नयाँ स्वर्गमा हामी हुनेछौँ। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई त्यस ठाउँमा लानुभएको छ। उत्पत्तिको पुस्तकमा मृत्यु आएको छ है, उत्पत्तिको पुस्तकमा मृत्यु आएको छ। तर जब हामी प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने प्रकाश 21:4 त्यहाँनिर मृत्यु हुने छैन, त्यहाँनिर मृत्यु हुने छैन। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट है। रोमी 6:23 प्रष्ट रूपमा लेखिएको छ कि पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन। पाप भनेको के हो? परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु। मृत्यु भनेको के हो? त्यही परमेश्वरदेखि अलग हुनु हो। तर जीवन भनेको के हो? परमेश्वरसँग मिलन हुनु हो, प्रिय, मिलाप हुनु हो। आज तपाईँ र म परमेश्वरसँग हाम्रो मिलाप भएको छ, कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट। अब हामीले मृत्यु चाख्नु पर्ने छैन है। अब तपाईँ र मेरो जीवन स्वर्गमा सधैँ रमाहट गर्नेछ, कारण चाहिँ येशू ख्रीष्ट। अनि उत्पत्तिको पुस्तकमा जीवनको रुखबाट खान वञ्चित गरिएको छ, तर जब हामी प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने जीवनको रुखबाट खानको लागि अधिकार दिएको छ, कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कति महान हुनुहुन्छ। अनि अन्तमा अनि उत्पत्तिको पुस्तकमा त्यहाँनिर दुःख छ, कष्ट छ, पीडा छ। तर जब हामी प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने त्यहाँनिर दुःख छैन, कष्ट छैन, पीडा छैन, त्यहाँ आँसु हुने छैन, त्यहाँ मृत्यु हुने छैन, तर त्यहाँ शान्ति नै शान्ति, आनन्द नै आनन्द, आशिषको जीवन हुनेछ प्रिय। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ। यशैया 35:10ले यही भन्छ कि स्वर्गमा चाहिँ हर्ष हुन्छ, आनन्द नै आनन्द हुन्छ, तर त्यहाँनिर शोक र सुस्केरा केही पनि हुने छैन। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो सम्पूर्ण शोक, चिन्ता, फिक्री, डर, त्रास, यी सबै कुरा, त्यो मृत्यु, सबै कुरालाई नष्ट गरेर उहाँसँग भएको त्यो जीवन, उहाँसँग भएको त्यो आनन्द आज तपाईँ र हामीलाई दिनुभएको छ। आमेन। यसकारण हामी रमाउँ, यसकारण हामी खुसी हौँ र परमेश्वरलाई महिमा दिउँ। आमेन। यो समय पास्टर।